अनि सबै बाधाहरूलाई हटाएर हामी ती पत्रुस बन्न सकौँ। हुन्छ, म आजको प्रस्तुति यहीँसम्म राख्छु र बाँकी भाग सञ्चालक भाइले लिनुहोला।
हस्, धन्यवाद गुरुबालाई। हामीले एकदमै महत्त्वपूर्ण अनि एकदमै गहिरो शिक्षाहरू सुनिरहेका छौँ। यसद्वारा हामीहरू आइएनसिटी मात्रै नभएर हामी विश्वव्यापी मण्डली आशिषित भएका छौँ। यसको प्रभाव हाम्रा मण्डलीहरूमा, हाम्रो व्यक्तिगत जीवनमा परिरहेको छ र हामी इन्साइटमा जानेछौँ। र म पहिलो इन्साइटको लागि, त्योभन्दा पहिले म स्वागत गर्न चाहन्छु दोस्रो सेसनमा हामी जतिजना छौँ, हामीहरू जुममा, फेसबुकमा अनि कतिजना हामीहरू युट्युबमा हामी हेरिरहेका छौँ। म कतिजनालाई अनुरोध गरेँ, कृपया गरी तपाईँहरू कतिजना खाना खाँदै हुनुहुन्छ भनेदेखि आफ्नो भिडियोहरू अफ गरिदिनु होला। अरू अरू गतिविधि गर्दै गर्दाखेरि हामीहरू एउटा इन्टरनेसनल मिटिङमा छौँ। मेरो यो पनि अनुरोध हजुरहरूलाई, माफ गर्नुहोला। अनि हामीले कहिलेकाहीँ यसो भिडियो अन भएको बेला दायाँ बायाँ पनि हेरौँ, कतिजनाले पछाडिपट्टि लुगा फेरिरहेको हुन्छ, कति नुहाउन गइरहेको हुन्छ। त्यसले गर्दाखेरि हामीलाई याद हुँदैन अनि कहिलेकाहीँ हामीहरू बिर्सिन्छौँ पनि। यस्तो कुराहरूमा अलिकति संवेदनशील भइदिउँ भन्दै म इन्साइटको लागि मैले अनुरोध गरेँ। पहिलो इन्साइटको लागि डाक्टर मनोज श्रेष्ठ गुरुबा हुनुहुन्छ युएसएबाट, हजुरले आफ्नो इन्साइट राखिदिनु होला। हस्।
तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। धेरै धन्यवाद पास्टर तिमोथीज्यूलाई र आजको शिक्षक डाक्टर बसन्तज्यू दाजुलाई पनि धेरै धन्यवाद। उहाँले लामो समयदेखि यो सुसमाचारको बारेमा विशेष गरेर यो एलिट ग्रुपहरूलाई होइन, जो अन्य धर्मका हुनुहुन्छ तर आदरणीय व्यक्तिहरू हुनुहुन्छ, आदर पाएकाहरू, अनि धेरै पटक त्यस्तो व्यक्तिहरूलाई सुसमाचार सुनाउनु सजिलो हुँदैन होइन। जुनसुकै अवस्थामा भएको होस्, जुनसुकै ठाउँमा होस् होइन, चाहे जातको आधारमा, चाहे जागिरको आधारमा, धनको आधारमा, शिक्षाको आधारमा होइन, जब मान्छे अलिकति माथि पुग्छ भनेदेखि ऊ चाहिँ उनीहरूलाई चाहिँ सजिलैसँग सुसमाचार सुनाउन सकिँदैन, किनभने उनीहरूले आफ्नो आफ्नो बारेमा पनि धेरै थाहा हुन्छ, धेरै गहिरोसँग उनीहरूको आफ्नो कुराहरू हुन्छ। र त्यो कन्टेक्समा आज हामीले यो पत्रुस र कर्नेलियसको खण्डबाट होइन कसरी परमेश्वरले चाहिँ पत्रुसलाई चलाउनु भयो, अनि परमेश्वरले पत्रुसलाई चलाउनु भएर कर्नेलियस एउटा जो चाहिँ ईश्वर भक्त मानिस थिए भनेर बाइबलले चाहिँ भनेको छ। विश्वास गरेको थिएन, ऊ यहुदी पनि होइन, तर बाइबलले चाहिँ उसलाई एउटा ईश्वर भक्त, परमेश्वरको डर मान्ने, परमेश्वरको नजरमा ठिक भएको व्यक्ति भनेर चाहिँ बाइबलमा चाहिँ लेखेको छ होइन। त्यस कारणले गर्दाखेरि धेरै पटक हामीहरूको मनमा चाहिँ क्रिस्चियन होइन भने चाहिँ ईश्वर भक्त होइन भन्ने कुराहरू आउन सक्छ, त्यो पनि होइन, उद्धार नपाएको हुनसक्छ। किनभने उद्धार प्रभु येशू ख्रीष्टमा विश्वास गरेपछि त्यो मात्रै एउटा उद्धारको बाटो हो। तर को ईश्वर भक्त हो, कसको हृदय राम्रो छ भन्ने कुरा चाहिँ सधैँ क्रिस्चियन नै राम्रो छ भन्ने चाहिँ हुँदैन। थुप्रै पटक थुप्रै हिन्दूहरू चाहिँ क्रिस्चियनभन्दा धेरै राम्रोहरू पनि हुनसक्छ होइन, मुस्लिमहरू पनि राम्रो हुनसक्छ, अरू अरू धर्मै नमान्नेहरू एथिस्टहरू पनि एकदमै राम्रो मान्छेहरू चाहिँ हुनसक्छ होइन, जसको हृदय चाहिँ ठिक छ। तर हृदय मात्र ठिक भएर स्वर्ग जाने चाहिँ क्वालिफाइड नहुनेहरू भएको कारणले गर्दाखेरि उनीहरूलाई पनि के चाहिन्छ? प्रभु येशू ख्रीष्टको सुसमाचार चाहिन्छ। राम्रो मान्छेहरूलाई झन् बढी चाहिन्छ खास भन्यो भने चाहिँ। अनि त्यस कारणले गर्दाखेरि अब यहाँ आज सुन्दै गर्दाखेरि पत्रुसलाई जाऊ भन्दाखेरि पत्रुसले त नाइ भने सुरुमा, किनभने खालि त्यो एउटा खानेकुराको कुराहरू मात्र थिएन, तर पत्रुसले जन्मैदेखि यहुदी व्यवस्था पालन गरेको कारणले गर्दाखेरि उसले जिन्दगीमा कहिले पनि उहाँले भन्नुभएको जस्तै त्यो सामाजिक सीमा तोडेको थिएन, संस्कारहरू तोडेको थिएन। अनि त्यो एउटा चाहिँ ठुलो ठुलो मूल्य थियो पत्रुसको लागि। अब ऊ कति वर्ष भयो ऊ त्यतिखेर, अब 30-35 कति वर्ष भयो कि होइन, थाहा छैन हामीलाई कति वर्ष एक्ज्याक्टली, मलाई चाहिँ थाहा छैन भनौँ। अनि त्यो जिन्दगीभर कहिले पनि नगरेको कुराहरूलाई ल गर भनेर भन्दाखेरि चाहिँ एकदम गाह्रो हुन्छ। मासु कहिले पनि नखानेले मासु खाऊ भनेर एकदम गाह्रो हुन्छ होइन। आफूले नगरेको काम गर्न चाहिँ धेरै गाह्रो हुन्छ। अनि पत्रुसले पनि त्यो गर्न गाह्रो मानेको थियो, तर पनि त्यो दर्शनमा नखाए पनि वास्तवमा कर्नेलियसको घरमा चाहिँ परमेश्वरको वचन लिएर जान्छ र होइन एउटा कुरा परमेश्वरले भने, पत्रुसलाई परमेश्वरले भन्नुभएको चाहिँ होइन, जुन कुराले परमेश्वरले शुद्ध पार्नुभएको छ त्यसलाई चाहिँ अशुद्ध नठान, जुन कुरालाई परमेश्वरले परिवर्तन गरिसक्नु भएको छ त्यसलाई चाहिँ हामीले धेरै पटक हाम्रै परम्परा अनुसार, हाम्रै संस्कारहरू अनुसार, हाम्रो पुरानो चलन अनुसार यो ठिक छैन भनिरहेको छ भने परमेश्वरले चाहिँ वास्तवमा परिवर्तनको एजेन्ट, उहाँ चाहिँ एजेन्ट अफ चेन्ज, परमेश्वर चाहिँ परिवर्तन गर्ने परमेश्वर हुनुहुन्छ। त्यसकारण जसरी पत्रुसलाई परिवर्तन गरेको थियो त्यसरी अहिले यो समयमा कर्नेलियसलाई पनि गरेको अनुसार हामीले थाहा पाउनुपर्ने कुरा धेरै पटक कसरी चाहिँ सुसमाचार सुनाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। पत्रुसको निम्ति त्यो अशुद्ध खानेकुरा खानु खास खाए पनि नखाए पनि त्यति महत्त्वपूर्ण थिएन, तर सुसमाचार कर्नेलियसलाई सुसमाचार सुनाउनु चाहिँ महत्त्वपूर्ण थियो होइन। त्यस कारणले गर्दाखेरि हामीले पनि थाहा पाउनुपर्ने कुरा चाहिँ खालि सजिलो सजिलो मान्छेहरूलाई मात्र होइन, कतिजना गाह्रो गाह्रो मान्छेहरूसँग पनि हामीले कतिवटा कुराहरू परिवर्तन गरेर, हाम्रो मेथडहरू परिवर्तन गरेर, हाम्रो विचारहरू परिवर्तन गरेर, परमेश्वरको वचन अनुसार हाम्रो विचारलाई अलिकति वाइड होइन, एउटा ब्रड थिङ्किङ, ब्रड माइन्ड भनेर भन्छ, त्यो हिसाबले गऱ्यौँ भनेदेखि चाहिँ वास्तवमा मान्छेहरूले चाहिँ परमेश्वरलाई सुसमाचार चाहिँ सुन्न सक्छ, परमेश्वरले चलाइराखेको नै हुनुहुन्छ। र अनि जसरी परमेश्वरले पत्रुसलाई चलाउनु भयो, तर पत्रुसले एउटा खासमा धेरै मूल्य तिरेको जस्तै अब हामीहरूले पनि कतिपटक चाहिँ सुसमाचारको खातिर, परमेश्वरको आज्ञाको खातिर चाहिँ हामीले पनि कतिपटक कतिवटा कुराहरू चाहिँ परिवर्तन गर्नुपर्ने कुराहरू चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ भन्ने कुरा जुन हामीले आज सिक्न पायौँ, म त्यसको निम्ति धन्यवाद दिन्छु। हुन्छ, म यति नै राख्छु। धन्यवाद।
हुन्छ, धन्यवाद गुरुबालाई एकदम मिठो सान्दर्भिक इन्साइटको लागि। र अर्को इन्साइटको लागि मैले पास्टर मनोहर पाठक गुरुबा हुनुहुन्छ नेपालबाट, हजुरलाई यो समय दिएँ।
हस्, हजुरहरू सबैलाई जय मसीह। तिमोथी सरलाई धेरै